2074 साल वैशाख 3 गते बुधबार नवलपरासीको कावासोती 16 की रविना अर्यालको रहस्यमय मृत्यु भएको थियो। कावासोतीमा उनको मृत्युको विषयलाई लिएर प्रदर्शन गरिएको छ। रविनाको आत्महत्या नभई हत्या भएको भन्दै उनका आफन्तले प्रदर्शन गरेका हुन्। इलाका प्रहरी कार्यालय अगाडि धरना समेत दिएका थिए। आफन्तहरूले पूर्व पश्चिम राजमार्ग अवरुद्ध समेत पारेपछि प्रहरीले बल प्रयोग गरी उनीहरूलाई हटाएको छ। कावासोती 16 घर भएकी 15 वर्षीय रविना अर्यालको बुधबार झुन्डिएको अवस्थामा घरमा नै शव फेला परेको थियो। मृत्यु शङ्कास्पद रहेको भन्दै चौतर्फी दबाव बढेपछि प्रहरीले थप अनुसन्धान सुरु गरेको भए पनि माओली पक्षले बालिकाको हत्या भएको भन्दै छिटोभन्दा छिटो सत्य तथ्य पत्ता लगाउन प्रहरीलाई दबाब दिएको छ। प्रहरीले भने यस विषयमा अनुसन्धान भइरहेको बताए। आज यो घटनालाई लिएर आफन्तले गरेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरी उनीहरूलाई बल प्रयोग गरी अवरुद्ध भएको सडक खुलाएको छ। दुई सेल असुर ग्यास पनि प्रहार गरेको प्रहरीले जनाएको।
हजुरहरू चाहिँ भित्र आएर मजाले हल्ला नगरिकन उहाँहरूलाई भित्र राखिदिनु है सर। यदि व्यक्ति छ हजुरहरूलाई भित्र राखिदिनु। भित्र सर भित्र आउन पाउनुहुन्छ, हल्ला नगर्नु। सुन्नुभयो? तपाईँहरू सुन्न पाउनुहुन्छ, उनीहरू बोलेको पनि हामीले रेकर्ड गरेका छौँ सर। ल हजुरहरूले सुन्नु, बकाइदा हजुरहरूले देख्न पाउनुहुन्छ क्या, बोलेकै देख्न बाहिरै छ, बाहिरै छ के, बाहिरै छ के, बाहिरै छ।
यो पुरुषलाई किन भित्र हाल्न दिनु भएन? यत्रो बेरसम्म हामीले के हाम्रो काम छैन,
सबैको छ हेर्नुहोस् होइन, होइन तपाईँहरूले त सुन्न पाउनुहुन्छ के।
सुन्नु न, कुरा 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 भइरहेछ क्या।
होइन गेट खोलिदिनु हजुरहरूले, उहाँहरू त्यो हुर्दङ्गा हुँदैन के, केही गर्नुहुन्न के।
मान्छे सुन्नुहोस् है, एकचोटि मैले बोल्छु है, तपाईँहरूलाई चित्त नबुझ्न सक्छ है। कुरा के भएको छ भने ठिक छ, नबुझ्यो भने तपाईँले गर्ने काम गर्नु होला। अब के भन्ने, मैले दुईजना मान्छे हामीले समातेर राखेका छौँ, अहिले त्यहाँ कुराकानी पनि भइरहेछ, उहाँहरू एकदम पोजिटिभ हुनुहुन्छ। बाटो खोलिदिउँ। अब यो छलफल त साँझसम्म पनि हुनसक्छ, 6-7 पनि बज्न सक्छ, आज नभ्याएर भोलि पनि हुनसक्छ। बाटो खोलेर काम गर्ने कुरा भएको छ।
उनीहरू बोलेको बकाइदा सुन्न पाउनुहुन्छ के।
किन भइरहेछ त, किन भएको छैन? पोस्टमार्टमको रिपोर्ट आउँदैछ, पोस्टमार्टम भयो, त्यसपछि जाहेरी आयो। अब त्यो त डाक्टरको कुरा हो, हामीलाई नभन्नुहोस्, त्यो कुरा आउँछ, आज भोलिमा आउँछ त्यो। अब तपाईँले खोलिदिनुहोस्, धेरै उ नगर्नुहोस्। त्यहाँ चाहिँ मान्छेहरूले छलफलमा सकारात्मक भएको छ, बहिनीहरूले पनि भन्नुभएको छ, मैले मात्रै भने होइन। ल म गेट खोलिदिन्छु, तपाईँहरू भित्र आउने है त, ठिक छ?
यहाँ बाटो बन्द गरिरहेको छन्, त्यही भएर।
बाटो खोल्नु न, बाटो उहाँहरू बस्नु भएको छ, होइन कुराकानी भएको छ, सबैजना बस्नु भएको छ।
उनीहरू हल्ला गर्दैन त्यति भनेपछि होइन, गेट खोलिदिउँ, यहीँ बस्छन् 3 मिनट।
गेट पनि खोल्ने, बाटो पनि नखोल्ने समस्या
बाटो खुल्छ, एकदम बाटो खुल्छ कि बाटो खुल्छ सर। दिदीलाई यसो
खोल्नु खोल्नु खोल्नु। ठिकै ठिक भयो, ठिक छ, तपाईँले भन्नुभएको छ, अब पुरै सुनेको छौँ हामीले, ठिक छ।
उहाँलाई ढोका खोलिदिनुहोस्, उहाँले होइन आफ्नो छोरी यदि बाटो खोल्ने हो भने खोलिदिनु के उनीहरूलाई, नत्र मान्दै मान्दैन त के गर्ने त हामीले?
मामा पनि आउनु भएको छ अरे।
आउने एक दुईजना हामी निस्किन्छौँ, त्यो पनि हामी ओके छौँ। होइन बाटो खुल्दैन, हेर्नु बाटो खोल्ने काम तपाईँहरूले नगर्नुहोस्, बाटो खुल्दैन, तर त्यहाँ के गर्नुपर्छ, कसरी कारबाही गर्नुपर्छ
त्यो डोरी काट्ने पुलिसलाई ल्याउनु यहाँ सबैको ल्याउनु।
के भनिरहेछ त्यो अपराधीले, के भनिरहेछ
मामाको छोरो,
अपराधीले, के भनिरहेछ?
दिदी त्यो डोरी काट्ने पुलिस सबैले चिन्न पर्छ, यहाँ ल्याउनु।
बाटो बन्द गरेर हामीले सबै धेरैजनालाई दुःख दिएर हाम्रो उपलब्धि हुँदैन। यतै लड्ने हो क्या, यतै लड्ने हो क्या।
प्रशासनले सुन्छ नि यहाँ बाटो बन्द
भयो, होइन भयो नि त, एकछिन त भयो नि त, 2 घन्टा
के प्रमाणले डोरी काट्यो? किन गाउँलाई थाहा भएन त?
भइरहेको छ क्या,
के प्रमाण पुगेन त यहाँ?
उनीहरूलाई राख्छ।
बाटो खोल्दैन हुँदैन के?
ए त्यहाँ कफनगर भनेको तपाईँको ठाउँ।
नाम लेख्नु, रविना अर्याल कावासोती 16 वर्ष 15। कावासोती 16 होइन। प्रहरीले बल प्रयोग गर्ने तयारी गरिरहेको छ। आदरणीय श्रोतावृन्द, तपाईँलाई जानकारी गराइरहेका छौँ हामीले र जुन यो इलाका प्रहरी कार्यालय नवलपुर अगाडिपट्टि 3 राउन्ड हावाई फायर भइसकेको छ। जुन कावस यस विषयमा अझ प्रहरी सुरक्षित प्रहरीले लाठीचार्ज गरिसकेको छ। यो राजमार्ग सुचारू गराउनका लागि यो अवस्था निकै जटिल अवस्था ल्याएको छ। महिला अधिकार कर्मीहरू लगायत कोही घाइते भएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। यद्यपि कति घाइते भयो भन्ने कुरा अहिलेसम्म हामीलाई तथ्याङ्क आइसकेको छैन। प्रहरीले 3 राउन्ड हावाई फायर गरिसकेको छ र राजमार्ग खुलाइरहेको छ। निकै हामीले यहाँबाट देखिरहेका छौँ प्रहरीले थप फोर्स को तयारी अवस्थामा राखेको हामीलाई बताएको छ र प्रदर्शनकारीलाई सडकबाट हटाएको छ र केही घाइते भएको भन्ने खबर हामीले प्राप्त गरेका छौँ र कति घाइते भए भन्ने कुरा यकिन भइसकेको छैन। निकै लामो छ, करिब करिब 25 मिनट भइसकेको छ। पूर्व पश्चिम राजमार्ग अवरुद्ध नै छ र प्रहरीले बल लगाएर खुलाउने प्रयास गरे पनि मृतकका आफन्तहरू हत्यारालाई चाँडोभन्दा चाँडो कारबाहीको माग गरेर सडकमा उत्रिएका छन्। हामीले प्रहरीसँगको सम्पर्कको प्रयास पनि गरिरहेका छौँ। प्रहरीले लाठीचार्ज गरेर इलाका प्रहरी कार्यालय अगाडि प्रदर्शनमा रहेका सर्वसाधारणलाई यहाँबाट हटाउने प्रयास गरिरहेको छ र घाइते भएको हामीले कोही घाइते भएको भन्ने जानकारी प्राप्त गरिसकेका छौँ। निकै यो अवस्था हेर्दाखेरि निकै चिन्तात्मक छ र जटिल समस्याको रूपमा पनि यो समस्याले अझ ठुलो रूप लिन सक्ने देखिएको छ। हामीले केही महिला अधिकार कर्मीहरूलाई प्रहरीले यो ठाउँबाट कावासोतीबाटै लखेटिरहेको छ र प्रहरी भित्रभित्र परिचालन भइसकेको हामीलाई जानकारी प्राप्त भएको छ। प्रहरीले हामीलाई केही बेर अगाडि भर्खर मात्र जानकारी गराएको छ। यहाँबाट यहाँ प्रदर्शनमा जुन इलाका प्रहरी कार्यालय अगाडि प्रदर्शनमा रहेका यहाँका जुन मृतकका आफन्तहरूलाई हटाएर बाहिर लाने प्रयासमा जुटिरहेको छ। यद्यपि वार्ताको प्रयास भइरहँदा पनि प्रहरीले लाठी चार्ज र 3 राउन्ड हवाई फायर गरेको छ र लाठी चार्जको क्रममा केही मृतकका आफन्तहरू घाइते भएको बताइएको छ। र अहिले यो इलाका प्रहरी कार्यालय नवलपुर अगाडि रहेका पसलहरू समेत प्रहरीले बन्द गरेको छ र राजमार्गलाई सुरक्षित बनाउनका लागि, राजमार्गलाई सुचारू गर्नका लागि प्रहरीले आफ्नो फोर्स लगाएको छ। यद्यपि प्रहरी प्रशासन विरुद्ध नाराबाजीमा उत्रिएका छन् यहाँका सर्वसाधारणहरू। केही भर्खर मात्र यो राजमार्ग, पूर्व पश्चिम राजमार्ग सञ्चालनमा आएको छ, यो जानकारी गराइरहेका छौँ हामीले तपाईँहरूलाई। तपाईँ रेडियो सामर्थ्य 92.1 मेगाहर्जको यो ब्रेकिङ न्युज सुनिरहनु भएको छ। सुरक्षाकर्मीहरू को टोलीले राजमार्ग सुचारू गरेको छ। हामीले यस विषयमा थप जानकारी लिने प्रयास पनि गरेका छौँ। यस घटनाको सम्बन्धमा थप जानकारी हामीले लिने नै छौँ र यहाँबाट लखेटिरहेको छ प्रहरीले, हामी देख्न सक्छौँ।
जानकारी गराउँ।
र जुन यतिखेर भने प्रदर्शनकारीहरू तितर बितर परेका छन्। प्रहरीले लाठी चार्ज हवाई फायर गरिसकेपछि यतिखेर कावासोती निकै तनावग्रस्त बनेको छ, निकै तनावग्रस्त देखिएको छ कावासोती। तपाईँलाई जानकारी गराउनुपर्छ, प्रदर्शनकारीहरूले प्रहरीसँग ढुङ्गामुढा पनि गरेका छन् भने प्रहरीले हवाई फायर सँगसँगै लाठी चार्ज पनि गरेको छ र म्यादी प्रहरीलाई पनि परिचालन गरेको हामीले देखेका छौँ यहाँ। र यहाँबाट प्रदर्शनकारीहरू बाहिर गइसकेको छ, थप फोर्स पनि मगाएको हामीले जानकारी प्राप्त गरेका छौँ। र रेडियो सामर्थ्य सुनिरहनु भएको छ। हामी थप जानकारी केही बेरपछि तपाईँलाई फेरि पनि यसको सम्पूर्ण अपडेट केही बेरपछि गराउनेछौँ। अहिलेका लागि भने विश्राम लिन चाहन्छौँ। यस घटनाको विषयमा इलाका प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब उपरीक्षक राजेश थापाको भनाइ यस्तो छ।
हामीले अनुसन्धान गरिरहेको अवस्था हो र विभिन्न इभिडेन्सहरू भयो, अब घटनास्थल पनि गरिसकेको र पोस्टमार्टम रिपोर्टको प्रतिवेदन हामीले वेट गरिरहेको अवस्था छ। तर यो चितवनमा गरेको कारणले गर्दा अहिले हामी पोस्टमार्टम रिपोर्ट हातमा परिसकेको छैन, प्रक्रियामा छ र त्यो हुँदाहुँदै पनि हामीले अनुसन्धानलाई लगिरहेको अवस्थामा आज यो 300-400 जना जति जम्मा भएर युवाहरू
हजुर हजुर हजुर, पर्दैन पर्दैन, नजानु, म त अफिस मेरो अफिस जानै पर्ने भयो नि त।
जुन चाहिँ त्यसको भनाउँदो बुवा र मान्छे नियन्त्रण भएको अवस्थामा अब मासलाई दिनुपर्ने ठाउँमा चाहिँ उहाँहरूको कुराहरू आएको थियो।
अब म त अफिस जान पर्छ कि। म यहाँ, म
अब मास्कको लागि हामीले उहाँलाई
मेरो अगाडि
र त्यति गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब मासमा चाहिँ त्यो महिलालाई चाहिँ दिएनौँ भनेर चाहिँ गरेर सडकमा आएर उहाँले बन्द गर्नुभयो।
कहाँ देख्नुभएको मलाई?
हामीले उहाँलाई पटक पटक अनुरोध गर्दाखेरि पनि नमानेपछि र प्रतिनिधिमूलक तरिकाबाट चाहिँ 10-12 जना म्याडमहरू सरहरू आउनुभयो र त्यो उहाँहरूले चाहिँ हामीलाई त्यो लामा भाषामा देखा मात्रै दिनुहोस्, हामी लासलाई चाहिँ भित्रभित्र गराउँछौँ भनेर उहाँले हामीलाई प्रतिबद्ध गरेको कारणले गरेको हामीले कुराकानी गराइदियौँ।
कहाँ सेतो गाडी? ए ल मैले देखेँ।
कुराकानी गरेर उहाँहरू स्वयं बाहिर आउँदाखेरि पनि उहाँकै कुरा चाहिँ नमानेर चाहिँ भिड चाहिँ अझै चाहिँ आकर्षित क्षुब्ध हुने अवस्था आएको कारणले गर्दा र बाटो पनि निकै लामो समयदेखि खाली गर्न परिचालन गर्छ, हाइवे बन्द भएको कारणले गर्दाखेरि अहिले बाटो पेसेन्जरको चाहिँ सुविधा र उहाँको प्रतिबद्धता अनुसारको उहाँहरूले काम नगरेको उहाँहरूलाई नै चाहिँ त्यो समूहले भिडले नटेरेको अवस्थाले गर्दाखेरि फेरि पुनः फेरि अवस्था अब साँझ परिँदाखेरि चाहिँ यो ठुलो घटना घट्न सक्छ कि भनेर चाहिँ त्यो अर्को गरेर अहिले हामीले भिड तितर बितर गर्नको लागि पिसल टियर ग्यास पार गरेर बाटो खोलेको छौँ र अहिलेसम्म नर्मल छ। र बल प्रयोग गर्नुपर्ने कारण चाहिँ जो प्रतिनिधि भएर आउनुभएको खोपरमा उहाँहरूकै भनाइ, उहाँहरूकै कुरा चाहिँ समूहले नखाएको, नटेरेको र साँझ पनि परेको र धेरै लामो समयदेखि यहाँ चाहिँ सवारी साधन पनि बाटोमा चाहिँ अलपत्र भएर बसेको, प्यासेन्जर अलपत्र भएको कारणले पेसेन्जरको पनि दबाबको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले साँझमा चाहिँ योभन्दा अझै जटिल ठुलो घटना घट्न सक्छ भन्ने अर्को काटेर चाहिँ अहिले हामीले मासलाई पहिला पहिला
जस्तो अब यसमा अलिकति बल बढी प्रयोग भयो, महिलाहरूलाई लाठी प्रहार भयो भन्ने आरोप छ नि तपाईँहरूलाई।
अब मासमा को को हुनुहुन्छ त्यसमा? अब महिला हुन्छ भने महिला पनि हामीले महिला प्रहरी पनि प्रयोग गरेका छौँ चाहिँ, पुरुष हुन्छ भने पुरुष पनि छ त्यहाँनिर। अब हुलमा छानी छानी अब त्यो कुरा हुँदैन, त्यो बल प्रयोग गर्दाखेरि त्यो छानी छानी कुरा हुँदैन, तर हामीले महिला प्रहरी पनि त्यहाँ राखेका छौँ र बल प्रयोगको यो प्रक्रिया पुऱ्याएर हामीले गर्छौँ। उहाँहरूलाई पहिला अनुरोध गरेका छौँ, हट्नु भनेर अनुरोध गरेका छौँ, नहटेर उल्टै चाहिँ उग्र भएर आएपछि अनि हामीले मासलाई हटाउनको लागि चाहिँ टियर ग्यासहरू चाहिँ हामीले युज गरेका छौँ।
यो घटनाले त
अब जस्तो अब यो घटनाको विषयमा जस्तो पीडित पक्षबाट आशंका, अनुसन्धान प्रक्रियामै आशंका भन्ने खालको एउटा उनीहरूको नाराबाजीमा मुख्य कुरा त्यो थियो। अब निष्पक्ष बनाउन तपाईँको भूमिका के रहन्छ अथवा भनौँ पीडित पक्षलाई आश्वस्त कसरी पार्नुहुन्छ?
अब कसले कसरी बुझ्नुहुन्छ र कसरी भन्नुहुन्छ भन्ने कुरा उहाँहरूको हो र हामीले कसरी बुझेको छौँ र हामीले के गर्नुपर्दछ भन्ने कुरा हामीलाई एकदम स्पष्ट थाहा छ। हामीले अनुसन्धानमा हामीले धेरै लामो समयदेखि अनुसन्धान गरिरहेको अनुसन्धानकर्ताहरू हामीसँग हुनुहुन्छ र कसले के बुझ्नुहुन्छ र के भन्नुहुन्छ त्यो अनुसन्धानलाई त्यसले प्रभाव पार्दैन। त्यस्तो केही छुट्टै कुरा छ, उहाँले बुझ्नुभएको कुरा छ जो हामीले नदेखेको नभेटेको कुरा छ भने उहाँले आएर हामीलाई भन्नु पऱ्यो। त्यसरी मास्क दुईवटा मास्क ल्याएर चाहिँ थानामा ल्याएर चाहिँ एउटा अराजक तरिकाले चाहिँ त्यो महिलालाई निकाल, यसलाई चाहिँ हामी चाहिँ चिट पार्छौँ भनेर त्यो मास्क बोकेपछि महिला माग्दाखेरि मान्ने कुराहरू हामी त्यो चाहिँ मान्दैनौँ। किनभने उहाँले गल्ती, उहाँले चाहिँ अब अपराध गर्नुभएको होला वा नहोला, अपराध गरेको भए पनि नगरेको भए पनि एउटा आम नागरिकको सुरक्षा गर्ने दायित्व हाम्रो हो। उहाँले अपराध गर्नुभएको छ, अभियुक्त नै हो भने पनि अभियुक्तको सुरक्षाको हक पनि हुन्छ हो। त्यही कारणले हामीले उहाँलाई त्यो मासमा पेस गर्नु दियौँ र उहाँहरूकै भनाइअनुसार चाहिँ 10-12 जना म्याडमहरू, सञ्जालको म्याडमहरू, विभिन्न चाहिँ उसको म्याडमहरू आएर हामीलाई चाहिँ महिलासँग भेटा मात्रै दिनुहोस्, देखाइ मात्रै दिनुहोस्, हामीलाई भिडलाई चाहिँ हामी तितर बितर गर्छौँ भनेर उहाँले प्रतिबद्ध भएको कारणले गर्दाखेरि हामीले छुट्टै त्यसरी चाहिँ मास्क राखेको त फोटोमा राख्यो, राख्दा पनि उल्टै उहाँहरूलाई चाहिँ समूहले नटेरेको कारणले गर्दाखेरि अब आएको कुनै गुन्जाइस विकल्पै छैन।
भनेको मान्नु भएन।
विकल्प नहुँदाखेरि अब अर्को दुर्घटना हुन सक्ने अवस्था भएको कारणले
अब जस्तो हुन त अनुसन्धानकै प्रक्रियामा छ, अनुसन्धानको विषयमा धेरै बोल्न मिल्दैन, तर यो विषय चाहिँ कहिलेसम्म टुङ्गोमा लाग्ला?
मैले उहाँहरूलाई पटक पटक भने पोस्टमार्टम चितवन जिल्लामा भएको हस्पिटलमा उहाँहरूकै माओली पक्षकै अनुरोधलाई हामीले चाहिँ चोरबना पठाएको थियौँ सुरुमा हामीले पोस्टमार्टम गर्ने र माओलीको पक्षले अब यहाँ भन्दा हामी चितवनमा गर्छौँ, हामीलाई उहाँ विश्वस्त हुन्छ भनेर उहाँहरूकै आग्रहलाई हामीले चाहिँ स्वीकारेर चाहिँ हामीले चितवन पठाइ पनि दिएको र उहाँको रिपोर्ट आइसकेको छैन। रिपोर्ट नआइकन हामीले यही भन्न सक्ने अवस्था हुँदैन। भोलि हामीले अर्को काटेर भनौँ, अनुसन्धानमा अर्को काटेर भन्न मिल्दैन, भोलि हामीले एउटा कुरा चाहिँ भनौँ अर्को कुराहरू आउला। त्यो कारणले हामीले स्पष्ट रूपमा अनुसन्धानको कुराहरू भन्न नमिल्नेको कारणले हामीले उहाँलाई स्पष्ट रूपमा भनेका छैनौँ र भन्दैनौँ पनि, किन अनुसन्धानको कुराहरू भन्न मिल्दैन। मैले चाहिँ उहाँलाई पोस्टमार्टम रिपोर्ट आउँछ, त्यो आएपछि चाहिँ अनि के हो फ्याक्ट भन्ने कुराहरू अर्को काट्न सकिन्छ, त्यहाँपछि बसेर कुरा गरौँ भनेर मलाई आग्रह गर्दा गर्दै पनि अब उहाँले अहिले तातै खाउँ जली मरौँ भन्ने टाइपको कुरा गर्नुभयो। यो अहिले चाहिँ उग्र भिड हुन थालेपछि अनि यो अवस्था आयो।
आज कति अश्रु ग्यास, कति सेल?
आज 2 राउन्ड
अब स्थिति नियन्त्रणमा आइसक्यो।
अहिले अब हाम्रो हाइवे चलाउने उद्देश्य त हाइवे चलिरहेको छ अहिले। अब यस्तो नियन्त्रणमा छ, जसले नेतृत्व गरेर आउनु भएको थियो उहाँकै नेतृत्वमा चाहिँ अब चाहिँ समूह नभएपछि एउटा भयावह स्थिति त्यसले ल्याउँछ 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 ल्याउँछ। अहिले अब हाम्रो चाहिँ समूह अलिकति अगाडि अहिलेसम्म ढिलो गरेको भए त्यसले भयावह स्थिति ल्याउँछ ल्याउँछ। त्यही भएर त्यसलाई चाहिँ कन्ट्रोल गर्न, टाइममै कन्ट्रोल गर्न हामीले चाहिँ अहिले यो बल चाहिँ हामीले जोगाएर हामीले यो बल प्रयोग गरेको।
अब अन्तिममा जस्तो यस्तो भिडभाडमा सामान्य व्यक्ति पनि पर्न सक्छन्, जो रेडियो हामीलाई सुन्दै हुनुहुन्छ उहाँहरूलाई जो आम सर्वसाधारणलाई के आग्रह गर्नुहुन्छ?
मैले त्यही भनेको थिएँ, अब हरेक कुराको, हरेक घटनाको, हरेक अनुसन्धानको एउटा प्रक्रिया हुन्छ, प्रक्रिया पुरा गर्नुपर्छ। हामी प्रहरी हौँ भन्दैमा अहिले चाहिँ कम्प्युटरको एन्टर थिचेर क्लिक मोनिटरमा आए जस्तो हुँदै हुँदैन। अनुसन्धान भनेको कुरो धेरै कुरा बुझ्नुपर्ने हुन्छ, धेरै गरेर अनि फ्याक्ट आएपछि त्यसलाई सार्वजनिक गर्ने कुरा हुन्छ। त्यो यहाँको स्थानीय व्यक्तिहरूले बुझ्नु भएको छैन, त्यो उहाँहरूको अब बुझ्नु भएको छैन, उहाँलाई त्यो नलेज छैन पनि। तर अब जसले बुझ्नु भएको छ हामीले भन्दाखेरि हाम्रो भनाइलाई उहाँले खाइदिनुपर्छ, किनभने हामी यहाँ बसेका छौँ, हामी यहाँको सेवाको लागि हामी बसेका छौँ, हामीले कोही व्यक्ति विशेषको सेवाको लागि यहाँ बसेका छैनौँ। भोलि आज हामी यहाँ छौँ, भोलि यहाँ हुँदैनौँ, सधैँ बस्ने पनि होइन। त्यही भएर मैले आम नागरिकलाई के आग्रह गर्न चाहेँ भने अनुसन्धानको कुरामा हतार गर्नु हुँदैन, अरूको कुराले गर्दा कुराहरू बिग्रिन्छ। र मैले उहाँलाई पटक चाहिँ अब यो आएपछि हामी यसरी जान्छौँ भनेर भन्दा भन्दै आग्रह गर्दाखेरि पनि त्यही समूहको त्यो नेतृत्व गर्ने समूहको चाहिँ भनाइहरू नखाएको अवस्थाले गर्दा भोलि ठुलो दुर्घटना हुनसक्छ। त्यसैले स्थानीयवासीहरू यस्तोमा आउँदाखेरि आउनुपर्छ, समाजको कुराहरू आउनुपर्छ, बुझ्नुपर्छ। तर आउँदाखेरि धेरै कुरा बुझेर सम्झेर आउनुपर्छ। त्यसले गर्दाखेरि भोलि अरू चाहिँ असामान्य परिस्थितिबाट चाहिँ गुज्रिनु पर्दैन। र मैले उहाँलाई के आग्रह गर्न चाहेँ भने अनुसन्धानको कुरामा हतार गरेर अनुसन्धान हुँदैन, किनभने भोलि अब आँखाले देखेको कुरा कहिलेकाहीँ ठिक पनि हुनसक्छ, कहिलेकाहीँ बेठिक पनि हुनसक्छ, वा हामीले आँखाले नदेखेको कुराहरू कहिलेकाहीँ आउन सक्छ। त्यो भएर हतार गर्ने कुरै होइन अनुसन्धानको। त्यसमा हामीले आफ्नो टाइम दिनुपर्छ। नेपाल सरकारले विभिन्न चाहिँ ऐन नियमले पनि हामीलाई समय दिएको छ, मुद्दा चलाउनुको लागि यति समय भनेर हामीलाई तोकेको छ। हामीलाई त्यो समयभित्र हामीलाई चाहिँ काम गर्न, बुझ्न, अनुसन्धान गर्न दिनुपर्छ। आजको आजै गरेर भोलि भोलि गरेर गर्दाखेरि त्यसले जे फ्याक्ट हामीले ल्याउनु पऱ्यो त्यो फ्याक्टहरू ल्याउन नसक्ने अवस्था हुन्छ। र मैले यहाँ आम जनतालाई के आग्रह गरेँ, अनुसन्धानमा हामीलाई त्यो बल प्रयोग गरेर दबाब दिने कामहरू चाहिँ नगरिदिँदाखेरि भोलि तथ्य अनुसन्धान हुन्थ्यो, फ्याक्ट अनुसन्धान हुन्थ्यो र सत्य अनुसन्धान हुन सक्थ्यो।
जुन आजको जुन यो जुन बल प्रयोग गरेर फेरि पनि यसले अझ ठुलो दुर्घटना निम्ताउने सङ्केत देखिएको छ कावासोतीमा।
हस्, हुन्छ, धन्यवाद। र।
अब यसलाई अझ समय पार्नको लागि प्रहरी प्रशासनले चाहिँ अब के गर्छ?
अब मैले भने, अघि मैले पनि भने, आम नागरिकलाई भने यस्तो काममा बुझेर आउनुपर्छ होइन। हुल हुज्जत गरेर अनुसन्धान काम कहिले हुँदैन, अनुसन्धानमा हुल हुज्जत गरेर कहिले पनि हुँदैन। त्यो एउटा दबाब दिएपछि अनुसन्धान प्रभाव भइहाल्छ। त्यही भएर अब मैले अहिले जति यहाँ मास आउनुभएको थियो, मैले उहाँलाई अनुरोध गरेँ, यहाँ आयो, अब यो एउटा विडम्बना थियो, मैले यहीँको नागरिकको, यहाँको स्थानीयवासीको भलोको लागि अहिले यो बल प्रयोग गरेर, किनभने साँझ परेपछि विभिन्न तत्त्वहरूको चाहिँ त्यहाँनिर चाहिँ हस्तक्षेप इन्टरफेरेन्स गर्दाखेरि अरू ठुल्ठुलो घटनाहरू घट्न सक्छ, जसमा अनाथमा एउटा सामान्य चाहिँ निर्दोष मान्छेहरूलाई ले चाहिँ त्यसको पीडाहरू भोग्नुपर्ने हुन्छ वा घटना घट्न सक्छ। त्यही भएर उहाँलाई मैले के अनुरोध गर्न चाहेँ भने अनुसन्धानको काममा यहाँले हामीलाई सहयोग गर्नुपर्छ। त्यस्तो केही छ भने आएर हामीलाई भनिदिँदाखेरि हामी त्यसमा पनि क्रियाशील हुन्छौँ। तर यसरी हुल आएर दबाब दिने तरिकाले आउँदाखेरि चाहिँ अनुसन्धान काम राम्रो हुँदैन, त्यो राम्रो हुँदै हुँदैन। त्यही भएर हामीलाई नेपाल सरकारले कानुनले तोकेको जुन चाहिँ म्यादहरू छ त्यो म्यादहरूमा भित्रमा हामीले काम गरेर चाहिँ सबैलाई दिनुहुन म सबैलाई आग्रह गर्दछु। र यस्तो खालको चाहिँ प्रविधिको हुल हुज्जतले भोलि दुर्घटनाहरू घट्छ, त्यसमा जनधनको क्षति हुनसक्छ र त्यो प्रत्येक आउने व्यक्तिहरूले त्यो मनमा बुझ्नुपर्छ त्यो, किनभने भोलि घटना घटिसकेपछि फेरि चाहिँ पहिला जस्तो भन्ने कुराहरू हुँदैन। त्यही भएर आउनुभन्दा अगाडि सोध्नुपर्छ म केमा आउँदैछु, म के विषयमा आउँदैछु र मैले के भन्दैछु त्यहाँनिर, मेरो भन्ने कुरा कति आधिकारिक छ वा अथेन्टिक छ भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ। र जो नेतृत्व गरेर आउनुहुन्छ, सबभन्दा ठुलो कुरो नेतृत्व गर्ने कर्ताहरू हुन्छ, जो नेतृत्व गरेर आउनुहुन्छ उहाँ नेतृत्व गर्नेहरूले पनि आफूसँग आएको जमातलाई कन्ट्रोल गर्न सक्नुपर्छ। सक्नु भएन भने जो नेतृत्व गर्न आउनुभएको छ, जस्तो मैले मसँग यहाँभित्र नेतृत्व गरेर आउनुभएको नामावली छ मसँग, सबै मैले राखेको छु। भोलि केही घटनाहरू घटेको अवस्थामा उहाँहरूले पनि जवाब दिनुपर्ने अवस्थाहरू आउँछ, किन नेतृत्व गरेर आएपछि उहाँले पनि उत्तरदायित्व वहन गर्नुपर्छ।
यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब गर्नुहोला।